पर्यटकीय नगरी सौराहा नजिक रहेको जनकौली मध्यवर्ती सामुदायिक वनमा सोमबार चरा अवलोकन गरिएको छ। चितवनमा जारी 29औं वन्यजन्तु सप्ताह अन्तर्गत चराको अवस्था पत्ता लगाउन र सामुदायिक वनको पहिचानको लागि चरा अवलोकन गरिएको हो। जनकौली मध्यवर्ती सामुदायिक वनको आयोजना तथा चितवन राष्ट्रिय निकुञ्ज, मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति, बर्ड एजुकेसन सोसाइटी चितवन सौराहा र नेचर गाइड एसोसिएसन सौराहाको सहकार्यमा चरा अवलोकन गरिएको छ। चरा संरक्षणकर्मी र नेचर गाइडहरूले सो सामुदायिक वनमा उपकरणको प्रयोग गरी चराको अवस्था हेर्नुका साथै संरक्षणकर्मीहरूलाई चरा संरक्षणमा भएका प्रयास र प्रजातिको बारेमा जानकारी समेत गराएका थिए। सो सामुदायिक वन चराको वासस्थानको हिसाबले अब्बल मानिँदै आएको छ। चितवनमा रहेका 655 प्रजाति मध्ये 50% प्रजाति सो सामुदायिक वनमा रहेको बर्ड एजुकेसन सोसाइटीका पूर्व अध्यक्ष बासु बिडारीले जानकारी दिनुभयो। चरा लगायत दुर्लभ वन्यजन्तुको राम्रो वासस्थान हुँदाहुँदै पनि सो सामुदायिक वनलाई सौराहाको पर्यटनसँग जोड्न सकिएको छैन। सौराहाको निकटमा रहेका अन्य बाघमारा, चित्रसेन, कुमरोज सामुदायिक वनले पर्यटनबाटै वार्षिक 2 करोड रुपैयाँ आम्दानी गर्दै आएका छन्। करिब 20 वर्ष नेतृत्व कमजोर हुँदा जनकौली वनमा पर्यटनको विकास गर्न नसकिएको हो। ओझेलमा रहेको जनकौली वनको प्रचार प्रसार र पर्यटनको विकासको लागि दबाव सिर्जना गर्न वन्यजन्तु सप्ताहको अवसरमा पारेर चरा अवलोकन कार्यक्रम राखिएको बर्ड एजुकेसन सोसाइटीका अध्यक्ष टीका गिरीले बताउनुभयो। चरा अवलोकन सुरु हुनुपूर्व मृगकुञ्जका अध्यक्ष दुर्गा प्रसाद घिमिरेले सो कार्यको उद्घाटन गर्नुभएको थियो। सो अवसरमा बोल्दै उहाँले सौराहाको काखैमा रहेको जनकौली वनमा पर्यटनको विकास गर्न नसकेको बताउनुभयो। चराको राम्रो वासस्थान रहेको जनकौलीमा पर्यटक आकर्षित गर्ने गतिविधि आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले पर्यटकहरू डुङ्गा सैर गराइरहेको जनकौलीमा निकट भविष्यमा जीप सफारी सञ्चालन गरी उपभोक्ताको जीविकोपार्जन आधार तयार गर्ने बताउनुभयो।
तथापि जैविक विविधताले यो भरिपूर्ण छ र यसलाई योजनाबद्ध तरिकाले हामीले सौराहा पर्यटकीय नगरीको काखमा रहे पनि पर्यटनसँग चाहिँ एकदम योजनाबद्ध रूपमा चाहिँ जोड्न नसकेका कारणले यो अलिकति पछाडि परेको हो कि भन्ने कुरा चाहिँ हामीलाई भान भइरहेको छ र यो सम्पूर्ण संरक्षणकर्मीहरूको ध्यान त्यतातिर आकर्षित भइरहेको कुरा पनि हामी सबैलाई जानकार छँदैछौँ। र विशेषतः बर्ड एजुकेसन र बेसले चाहिँ यो जनकौली सामुदायिकको कोरिडोरलाई चाहिँ यो बर्डको हबको रूपमा चाहिँ परिचित गराउनुपर्छ। यसलाई त्यसकै विशेषता अनुसार लिएर जानुपर्छ। यहाँ लगभग 200 प्रकारका चराहरू चाहिँ हेर्न देख्न पाइन्छ। यसको विशेषता चाहिँ छुट्टै छ है भनेर मृगकुञ्ज उपभोक्ता समितिलाई ध्यानाकर्षण गरिरहनु भएको छ।
बर्ड एजुकेसन सोसाइटीका अध्यक्ष गिरीले वन्यजन्तु सप्ताहप्रति सौराहाका व्यवसायी उदासीन रहेको बताउनुभयो। वन्यजन्तु देखाएर व्यवसाय गरिरहेका व्यवसायीहरू नै सप्ताहमा उपस्थित भएनन्। उहाँले भन्नुभयो, संरक्षणकर्मीले जोगाइदिएर व्यवसाय चल्ने भनेर सोच्ने मूर्खता मात्र हो।
जनकौली वनले पनि कार्ययोजना ल्याएको छ भन्ने सुनिएको छ। यो कार्ययोजना लागू गरियोस्। यो कार्ययोजनामा यहाँ कमसेकम 1-1.5 घन्टाको जीप सफारी दिनु पाए पनि सुरक्षित पनि हुन्थ्यो र अलिकति पर्यटन पनि चल्थ्यो र आयार्जन पनि हुन्थ्यो। आयार्जन हुनु भनेको समुदायमा केही जान्थ्यो र केही विकास शिक्षाको, स्वास्थ्यको, खानेपानीको हैन, यस्ता कुराहरूमा हामीले सहयोग गऱ्यौँ भने अवश्य पनि समुदायले संरक्षणमा साथ दिनुहुन्छ। संरक्षण दुवैपट्टि अनिवार्य छ। संरक्षण गर्ने दायित्व हाम्रो छ। संरक्षण गरिसकेपछि त्यहाँबाट पर्यटन चलाएर केही कमाउने, केही इन्कम गर्ने समुदायलाई दिने दायित्व पनि यहीँ छ। त्यही भएर हामीले ठुल्ठुला सामुदायिक वनमा भन्दा पनि साना सामुदायिक वनमा हामी अलि लागौँ, सबैजना मिलौँ, सबैजना मिलेर युनिटी गरेर युनिटी लिएर अगाडि बढ्यौँ भने जहिले पनि कुराहरू गर्दाखेरि हामीले इन्डिभिजुअल गर्छौँ, त्यसरी कहिल्यै पनि सक्सेस भइँदैन। संस्थागत जानुपर्छ। संस्थालाई अगाडि बढायो भने संस्थाको पछाडि धेरै संस्थाहरू हुन्छन् र लिडरसिप भनेको ठुलो संस्थाले लिड गर्छ, त्यसमा साना संस्थाहरू आबद्ध भएर लड्नुपर्छ अथवा बोल्नुपर्छ अथवा माग्नुपर्छ। नमागिकन कसैले केही दिनुहुन्न। घरमा पनि भात पाक्यो भने आमासँग भात दिनुहोस् भनेर माग्नुपर्छ, त्यत्तिकै गएर झिकेर हामीले खाँदैनौँ। भनेपछि नमागिकन हाम्रो गार्जेन को हो त?
हाम्रो अभिभावक को हो त भन्दा राष्ट्रिय निकुञ्ज हो। यसमा राम्रोसँग तपाईँहरूले पहल गर्नुहोस्। यसमा पछाडि अन्य सम्पूर्ण सङ्घ संस्थाहरूले साथ दिन्छ, यसमा दिनु पनि पर्छ र यो बचाउनु पर्छ र हामी पनि बच्नुपर्छ।
जनकौली वनका अध्यक्ष जोगेन्द्र महतोले सामुदायिक वनमा चराको राम्रो वासस्थान रहेको बताउनुभयो। अन्य देशहरूबाट आउने चराहरूले जनकौलीमै बच्चा जन्माएर फर्किने गरेको उहाँको भनाइ छ।
घन्टाको पनि हाम्रो यहाँ बर्डिङ गर्दाखेरि त्यतिखेर हामी धन्नै धन्नै 100वटा स्पेसिस हामीले जतिखेर पनि हामीले देख्न सक्छौँ। त्यस्तो सिजनेबल चराहरू होइन, अफ सिजनमा आउने चराहरू धेरै यहाँ चाहिँ तपाईँको हामीले पाउन सक्छौँ। अब अहिले भनौँ न समरमा आउने विभिन्न किसिमका चराहरू जुन एउटा माइग्रेट बर्डहरू यहीँ आएर उनीहरूले ब्रिडिङ गरेर फेरि फर्केर पनि जान्छन्, जस्तै प्याराडाइज फ्लाइ क्याचर लगायत अन्य चराहरू यहाँ उनीहरूको एउटा उचित वासस्थान, उचित ब्रिडिङ गर्ने स्थान पनि रहेको छ भने यहाँ वन्यजन्तुको हिसाबले अघि नै व्यक्त गरिसक्नु भएको छ। सरीसृपको हिसाबले अब गोहीहरू होइन, अब अन्य अब जनावर भनौँ न जनावरहरू पनि यहाँ प्रशस्त रूपमा सानो वन भए पनि 106 हेक्टरमा फैलिए तापनि यो चाहिँ वन चाहिँ एउटा आफैमा एउटा प्रकृतिको रूपमा एउटा सम्भावनाको रूपमा प्रचुर सम्भावना बोकेको स्थान रहेकोले।
कार्यक्रममा चितवन निकुञ्जका रेन्जर अक्षय चौधरी, बाघमारा वनका अध्यक्ष जितबहादुर तामाङ, नेचर गाइड एसोसिएसनका अध्यक्ष अनिल गुरुङ लगायतले मन्तव्य राख्नु भएको थियो। वनकी सदस्य सावित्री अर्यालले स्वागत मन्तव्य राख्नु भएको सो कार्यक्रम सहसचिव फणिन्द्र चौधरीले सञ्चालन गर्नुभएको थियो।
अहिले त यता कराइरहेको छ स्टोक बिल, यता उडिसक्यो कि
स्टोक बिल कलिङ गरिरहेको छ।
होइन, स्टोक बिल कलिङ गरिरहेको छ।
स्टोक बिल
प्रजाति धेरै छ। हो, ऊ त्यहाँबाट देखिन्छ अरे, खै ल्याउनु त, त्यहाँबाट लगाऊँ, यहाँ केही छैन अहिले।
बाघ हेर्नु पऱ्यो, यहीँ रहेछ यार तपाईँको उसमा।
यता पछाडि फर्किदियो हुन्छ।
कहाँ देखिनु यो भएन,
देखिन्छ क्या,
यहीँ देखाएको छु।
पात पात हेर्नलाई हो नि त, यो पातमा बसेको चरा हेर्ने हो नि त।
एउटा जङ्गल मैना भन्छ, मैनी, एउटा चाहिँ स्टोक बिल, छोर मात्रै देख्छ र पछाडिको भाग मात्रै देख्छ।
ल
हेर न हेर। हेरिराख न।
हेर हेर, फोकस गर्ने माथि है, उता त्यो होइन फोकस गर्ने, फोकस गर्ने यो हो है।
के चरा दिएर
यता हेर्नु नि, यता यता। यो सुकेको रुखमा के, सुकेको रुखमा यता आउनु सालु, यो सुकेको रुख छ नि टपमा हेर्नु त।
अब यतिखेर चाहिँ के हुन्छ भने एउटा सावधानी यहीँनिर दुईवटा गाइड पनि चाहिन्छ होइन। अब 5 जनाभन्दा बढी भयो भने अनि 4 जना।
जहाँ पनि अब जङ्गलमा हिँड्दाखेरि दुईजना अनिवार्य हुनुपर्छ कि, मर्दा पर्दाको साथी हो क्या एकदम।
अब जस्तै अब हो अनिवार्य गर्नुपर्छ। अर्कोको ध्यान दिनको लागि सेफ्टीको लागि
हिजो अस्ति मान्छे साथी भइदिया भए उसको त खबर चाँडै पाउँथ्यो नि त त्योहरूले।
खबर पाउँथ्यो।
बनाएकै छ नि यो त सबै सौराको साहुहरूले अब कमर्सियल गरेपछि गर्ने एउटा गाइडको ठाउँमा दुईवटा असिस्टेन्ट एउटा पठाइदिनु पऱ्यो होइन, अब असिस्टेन्ट नपठाइदिने त्यही त हो नि समस्या।
सिकारी गाइड अनिवार्य चाहिन्छ कि नेचर गाइडसँग।
यो मागहरू चाहिँ राष्ट्रिय निकुञ्ज सङ्घ।
बसेर रेकर्ड मात्रै गरेर हामी सिधै पास हुन्छौँ।
हेर्नु पेस्टिसाइडहरू हो नि, किराहरूको कन्ट्रोल छैन।
हो नि, किराहरू बढ्ने नै, चरा घटेपछि किरा बढिहाल्छ कि स्वाभाविक हो।
हेर्नुहोस् ग्रेटर गोल्डन ब्याक कुन चाहिँ यो ग्रेटर गोल्डन ब्याक ग्रेटर हो,
बाटो गएछ।
यसको हेभी फ्लाइट हुन्छ कि अलिकति।
ए वाउ, क्या दामी।
टापुमा छ है, एउटा उतापट्टि छ।
यो धेरै दिन भयो त्यो कपडा देखेको मैले त। म एक हप्ता अगाडि यहाँको बोटिङ आउँदा देखेको थिएँ त्यो कपडा।
काटिन्छ होला,
त्यो काट्दैन,
गर्नु भयो होला, अनि झुन्डाइदियो।